ठुलेकी आमा, के हो आज त कति राम्री पो देखेँ त मैले त, फेरि कति हँसिली खुसिली मेकअप गरेर बसेकी छौ, के हो पारा?
अब राम्री हुन मन लाग्यो नि हजुर, हेर्नु न के गर्नु, ज्यान बुढो भए पनि मन बुढो हुँदो रहेनछ, राम्री भएर बस्न मन लाग्ने के, त्यही भएर कपाल कोरेर बसेकी।
हो, जति जति आफ्नो ऐनामा हेरेर जति जति उमेर ढल्किँदै गयो झरझराउँदो देख्छु, झरझराउँदो देख्छु। झन् तिमीलाई आज देखेपछि त मलाई त बिहे गरौँ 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 पो लागिसक्यो त भनेको।
होइन हजुर, अब नातिको बिहा गर्ने बेलामा बिहे गरौँ गरौँ लाएर भयो त। अब हजुरलाई त्यस्तो नै छ भने त गरे भइगयो नि। बरु हजुर दुलै के, दुलै पनि के भन्नु, सौता सौता तपाईँले खोज्नु भएको छ कि मैले खोजिदिन पर्ने हो?
अब तिमी पनि हुने नहुने कुरा गर्छौ कि? बिहे चाहिँ मैले गर्ने अनि केटी खन्दा तिमीलाई लाउने हो र भने यसको बारेमा तिमीले चिन्तै लिनु पर्दैन, केटी मैले खोजिसकेका छु।
ए हो र हजुर, ल धेरै राम्रो नि। अनि बिहे चाहिँ कहिले गर्ने सोच गर्न त?
अब तिमी जहिले तयार हुन्छौ तहिले गर्ने हो नि तिमीसँग।
ल हजुरको यो ठट्टा गर्ने बानी पनि कहिल्यै नजानी भयो के, बानी नै सधैँ ठट्टा गर्ने।
अब यो अर्को बिहे गर्ने कुरा त हेर कल्पनासम्म पनि गर्न सक्दिनँ म। तिमी बाहेक मेरो कोही छैन ठुलेकी आमा। अब के गर्छस् त मनराम? त्यतिखेरै मैले सम्झाएको छोरालाई विदेश नपठा भनेर। ए अब अहिले पानी तताएर खान दिने मान्छेसम्म छैन भनेर रुवाबासी गर्छस्।
मैले रहरले छोरालाई विदेश कहाँ पठाएको हो र धन्न, उसको पनि भविष्यको कुरा छ नि। सधैँ मसँग बसिरह भन्न पनि सक्दिनँ नि।
तँ जेसुकै भन् मनराम, एउटा छोरा त आफूसँग हुनैपर्छ, बुढेसकालको सहारा चाहिएन। त्यसैले म त छोरालाई कहीँ पनि जान दिन्न।
मैले भनेको मान्छस् भने छोरालाई विदेश नपठा। छोरो सुरुमा विदेश जाँदा त केही जस्तो लाग्दैन थियो, पछि पछि हुँदै गएपछि छोराको अभाव खड्केको मैले महसुस गरेको छु। एक्लो हुनुको पीडा कस्तो हुन्छ त्यो मलाई मात्र थाहा छ। अहिले तेरो छोरो सँगै छ, सम्झ बुझ।
अब मैले त सम्झाउनै पर्दैन मेरो छोरालाई, उल्टै मलाई सम्झाउँछ। अब कहिलेकाहीँ यसो जिस्केर कान्छा तँ पनि बाहिर जान त भन्यो भने हत्तेरी के भनेको बा त्यस्तो, म तिमीलाई छोडेर कहीँ पनि जान्न पो भन्छ त।
छोरो होस् त तेरो जस्तो, आफ्नो त भाग्य नै कस्तो कस्तो, तातो चिसो बनाएर खान दिने पनि खोइ पनि छैन।
अब धेरै मन नडुला मनराम, सक्छस् भने छोरालाई विदेशबाट घर आइज भन्। यतिखेर आफ्नो साथमा नभएको छोरो कहिले चाहिन्छ अब भन् त। ल मनराम, सक्छस् भने जति सक्दो चाँडो छोरालाई बोला, यसरी झोक्रेर बस्नु हुँदैन। अहिले म गए पनि ल। अनि कान्छा, काम धन्दा कस्तो चल्दैछ?
एकदम राम्रो भइरहेछ बा।
अनि बुहारी, तिम्रो स्कुलको चाहिँ के छ अवस्था?
राम्रै भइरहेछ बुवा।
ल राम्रै गर्नु। सुन कान्छा, नेपालमा बसेर पनि केही गर्न सकिँदो रहेछ भन्ने त लाग्यो होला नि तँलाई पनि।
हो नि बाबा, जहाँ पनि मेहनत गर्ने हो, मेहनत अनुसारको फल त पाइहालिन्छ नि।
ठिक छ ठिक छ। जोस् कान्छा, सबैको उदाहरण भएर बसेका छस्, नेपालमा बसेर पनि केही गर्न सकिँदो रहेछ भन्ने।
हजुर हजुरलाई थोरै खाना थपौँ?
ए यो खानु नगर, मलाई चाहिँ पुग्यो। त्यो छोराबुहारीलाई सोधेर उनीहरूले थप्छन् कि।
पुग्यो आमा, मलाई पनि पुग्यो।
खाने हो कान्छा? अनि बुहारीले?
आमा, मलाई पनि पुग्यो, अब हजुर पनि खानुहोस् न।
म खाउँला नि, पहिला तिमीहरू खाऊ के।
अनि कान्छा, आफूले गरेका काम कतिको सन्तुष्टि प्राप्त गरिरहेछस् त?
एकदम खुसी छु बाबा। सधैँ आमाले पकाएको खाना खान पाएको छु, हजुरको आशीर्वाद पाएको छु। योभन्दा खुसी कहाँ खोज्न जान्छु र बाबा?
त धेरै बुझ्ने रहेछस् नि कान्छा। किन भन्न, आज म त्यो मनराम कहाँ पुगेको थिएँ, एकहोरो भोत लिएर बसेको छ। बिजोग देखेँ के मैले त्यसको। एउटा भएको छोरो विदेश पठाइहाल्यो, आफू कहिले हो मर्ने ठेगान छैन, तातो पानी तताएर दिने मान्छे छैन। छोरो भएर मात्रै के गर्नु आफ्नो साथमा नभएपछि?
हो बाबा, आजभोलिका युवाहरू सबै विदेशतिर गइसके। खै बाबा किन हो किन, मलाई त विदेश पटक्कै मन पर्दैन।
अब विदेश जान मन पराउनु पनि हुँदैन, मन गर्नु पनि हुँदैन। आफ्नै देशलाई सदैव माया गर्नुपर्छ, बुझिस् कान्छा?
हस् बाबा।
ल पुग्यो मलाई। भात पनि उचिटेर त्यहाँ कता पर्यो।
ए ठुलेको पो फोन आयो। हेलो ठुले।
आमा दर्शन गरे।
ल ल, भाग्यमानी भएस् बाबु। अनि सन्चै छस् त?
म सन्चै छु आमा, हजुरहरूको आशीर्वादले। अनि हजुरलाई कस्तो छ नि, सन्चै हुनुहुन्छ?
मलाई पनि ठिक छ बाबु। अनि तिमीहरू घरतिर कहिले आउने त नि? घरको त चटक्कै माया मार्यौ नि।
माया मारेको छैन आमा, भर्खर भर्खर त यताको सबै कुराहरू मिल्दैछ। यताको सबै कुरा मिलिसकेपछि अनि म घर आउँछु। अनि आमा, बाबा र कान्छा खै त?
ए बाबा, बाबा यतै कतै हुनुहुन्छ। अनि कान्छो त गोठमा गएको, के गरोस् बिचरा। तिमीहरू परदेशी भयौ, सबै काम त्यही कान्छाले त भ्याउने हो नि। बाबु, हाम्रो भेट नभएको पनि यतिका वर्ष भइसक्यो होइन? तिमीहरूलाई कहिले हाम्रो याद आउँदैन? घर आउन मन लाग्दैन?
हैत्तेरिका आमा पनि कस्तो कुरा गर्नुभएको होला। अब मलाई हजुरहरूको याद आउँदैन होला त? म त झन् यो बिरानो ठाउँमा दुई चार पैसा कमाउनको लागि आएको छु। अहिले दुःख गरियो भने पछि सुखका दिन आउलान् नि। मनमा त माया कति छ कति छ नि आमा।
मनमा मात्र माया भएर के गर्नु र बाबु? खै त नि, भेट कहिले हुने होइन।
अब केही समय मात्रै धैर्य गर्नुहोस् आमा, त्यसपछि त हाम्रो भेट भइहाल्छ नि।
ओइ ठुले,
बाबा दर्शन गरे।
दर्शन दर्शन हेर कस्तो भएछ यो त। अनि ठुले, के छ तिमीहरूको खबर?
मेरो एकदम ठिक छ बाबा। अनि हजुरलाई कस्तो छ नि?
मलाई आरामै छ बाबु। यदि मलाई केही भइहाल्यो भने पनि कान्छो छोरो मसँगै छ नि त, तिमीहरूले चिन्ता लिनु पर्दैन।
हस् बाबा। अनि के बाबा, त्यो कान्छो त्यहाँ गाउँमा बसेर के गर्छ के? अब तपाईँहरूलाई कान्छोलाई यहाँ पठाउनुहोस् भन्दा पनि मान्नुहुन्न। अब तपाईँहरूकै मायाले बुलबुलेर होला कान्छो त यहीँ जा भनेर भन्छु मैले जहिले, मान्दै मान्दैन, मलाई यहीँ ठिक छ भन्छ।
अब तिमीहरू त गयौ गयौ, त्यही कान्छालाई पनि तान्न खोज्दैछौ। एउटा कुरो याद गर, कान्छो मलाई छोडेर कहिले पनि कहीँ पनि जाँदैन। ल कुरा गर।
बाबु, बाबाको अगाडि विदेशको कुरा गर्दै नगर भनेको फेरि विदेशको कुरा गर्यौ तिमीले। ऊ बाबाले मन नपारेर रिसाएर भित्र गइहाल्नु भयो नि। अब कहिले पनि बाबाको अगाडि विदेशको कुरा नगर है छोरा। ल ल, अहिले फोन राख, म भित्र जान्छु। ल।
के भयो मिरा, ठुस्किँदै बस्यौ त?
बुबा आमा कता जानुभयो, के थाहा छ हजुरलाई?
बिहानै बजार जान्छु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
रोहन।
सबैले आआफ्नो व्यवस्था गर्छन्, अनि हामी चाहिँ के गर्ने आफै भन्नुहोस् त।
के गर्ने रे, यत्रो सम्पत्ति छ, कमाएर खाउँला नि, किन चिन्ता गर्छौ तिमी?
अँ त्यही त, बुवाले सबै सम्पत्ति हामीलाई दिनुहुन्छ होला र कमाएर खाउँला। बुवाको सम्पत्तिमा त सबैजनाको भाग लाग्छ। दाईहरू उता विदेशमा आफै कमाएर आफै जोड्दै हुनुहुन्छ, हामी यता कमाउने छँदैछौँ।
मिरा, यो कस्तो कुरा गरेको तिमीले? दाईहरूले कमाउनु र हामीले कमाउनुमा के फरक छ भन त? आखिर एउटै बाउको छोराछोरी हौँ।
धेरै फरक छ। अहिले पो सबैजना आआफ्नो व्यवस्थामा लाग्नुभएको छ। जुन दिन व्यवस्था गर्नुहुन्छ नि त्यो दिन चाहिँ भाग लिन आउनुहुन्छ। अनि काम गर्ने कालो, मकै खाने भालु।
मिरा, मेरो दाईहरू तिमीले सोचे जस्तो हुनुहुन्न। भाइको भाग त लागिहाल्छ नि, होइन र?
त्यही भएर हजुर पनि विदेश जानुहोस्। हामीले पनि आफ्नो व्यवस्था बेलैमा गर्नुपर्छ, नत्र पछि दुःख पाउँछौँ।
मिरा, जति दुःख पाए पनि सहन तयार छु, तर मेरा बाबा आमालाई छोडेर म कतै पनि जाँदिनँ। मिरा, मसँग त विदेशको कुरा गरिहाल्यौ, तर बाबाको अगाडि विदेशको कुरा नगर्नु, बाबालाई पटक्कै मन पर्दैन।
ल ल, यसरी नै अब सधैँभरि पुग्छ भने मेरो भन्नु केही पनि छैन।
के हो त तेरो छोरो नेपाल आउने कुरो?
के हो, अब गएको पनि धेरै भएन, के आइज भन्नु।
सुन मनराम, तैँले जति सक्दो चाँडो छोरो बोलाएको राम्रो। उमेर ढल्किँदै जाँदैछ, कतिखेर के हुन्छ थाहा हुँदैन। अब मलाई नि हेर्न, तँभन्दा हट्टाकट्टा देखिन्छु, तर पनि मेरो छोरो मेरो साथमा छ।
सबैको भाग्य तेरो जस्तो कहाँ हुन्छ र धनराम? सबैले सोचे जस्तो पुग्ने भइदिया भए मान्छेहरू किन दुखी हुनुपर्थ्यो?
ठिक भनिस् तैँले, भाग्य त म लिएरै आएको छु हेर। मान्छेका छोरा विदेश नजान भन्दा पनि गएका गइछन्। मैले मेरो कान्छोलाई विदेश जान त तँ पनि भन्दाखेरि किन जान्थेँ बा म विदेश, म त बरु तपाईँसँगै बस्छु, यही देशमा केही गर्छु, यही देशमा विकास गर्छु भन्छ। हिरा छ मेरो कान्छो, हिरा।
यति साह्रो बुरुक्क नउठी धनराम, एक दिन तेरो छोराले पनि छोडेर जान्छ नि, अनि त्यतिखेर थाहा पाउँछस् छुट्टिनेको पीडा कस्तो हुन्छ भनेर।
अब त्यस्तो कुरा गर्दै नगर, त्यस्तो कुरा सोच्दै नसोच त। मलाई लाग्छ मेरो कान्छा छोराले कहिल्यै पनि विदेश जाने कुरा गर्दै गर्दैन, मलाई छोड्दै छोड्दैन।
त्यसो हो भने झन् एकदम राम्रो हुने।
ल ल मनराम, धेरै टोलाएर नबस, टोलाउँदा टोलाउँदै एक दिन सुलित्त जालास् नि फेरि।
हेर न हेर कसरी भनेको, उमेरले हेर्दा मभन्दा पाक्को छ, कुन बेला उही जाला जस्तो छ, मलाई नै जाला छ भन्छ। कुनै बेला त म पनि हिरै थिएँ नि।
बाबा।
ए काका पनि?
किन र कान्छा, तिमीहरूले काम गरेको ठाउँ मैले आउनु मिल्दैन र? ए तिमीहरूले बाटा घाँस झारेछौ, मैले टिपेर ल्याइदिएछ।
आउनुहुन्छ बाबा, एक्कासी आउनुभयो।
अब छोराले गरेको काममा मैले सघाउनु मिल्दैन र? मेरो छोराको प्रगति, उसको मेहनत देखेर मेरो त मनै गदगद भएको छ। सबै बाउहरू म जस्तो भाग्यमानी कहाँ हुन्छन् र छोराको प्रगति र उन्नति हेर्नका लागि। कान्छा, सधैँ यसरी नै मुस्कुराइरहनु। यति भयो भने मेरो छाती गदगद हुन्छ के खुसीले। हेर बाबु, आफूले गरेको काम र आफ्नो मातृभूमिलाई सधैँ यसरी नै माया गरिरहनु।
हस् हुन्छ बाबा, हजुरको आशीर्वाद सधैँ लागिरहोस्।
ल ल कान्छा, नआत्तिएर काम गर है। तँलाई केही सहयोग गर्नु पर्यो भने भन्, म तयारै छु।
म छु त बाबा, हजुरले म हुन्जेलसम्म केही पनि दुःख गर्नु पर्दैन।
हजुरले आशीर्वाद दिए पुग्छ बाबा।
हो काका, हामी हुँदाहुँदै हजुरलाई के को चिन्ता?
ल ठुलेले पो फोन गरेछ। ए ठुले,
आमा दर्शन गरे।
ल ल भाग्यमानी भएस् बाबु।
अनि हजुरलाई कस्तो छ नि? कान्छो कता छ आमा?
पखै त बाबु, म यहाँ यसो कुचो लाउँदै थिएँ, उता बसेर कुरा गर्छु। ए कान्छा यसो गोठतिर गछ बाबु, मेरो पनि ठिकै छ अहिलेसम्म त।
ए अनि के आमा, त्यो कान्छो गाउँमा बसेर के प्रगति गर्ला र? यता आइज भन्दा पनि मान्दै मान्दैन। अब त्यो गाउँमा बसेर जाऊ गोठमा आऊ घरमा, छोरो मान्छे भएर त आमा विदेश त हिँड्नै पर्दो रहेछ के, अनि मात्रै सबै कुरा बुझिँदो रहेछ।
हुन त हो ठुले, मलाई यहीँ ठिक छ भन्छ, म तपाईँहरूलाई छोडेर कोही पनि जाँदिनँ भनेको छ। फेरि हेर्न, तेरो बाबाले विदेशको कुरा गर्यो कि मनै पार्नुहुन्न। लौ हेर कान्छा पनि आइपुग्यो।
कोसँग बोल्दै हुनुहुन्छ आमा?
को हुन्थ्यो नि? ए तेरो दाइ ठुले त हो नि।
ए दर्शन गरे दाइ?
ए दर्शन दर्शन कान्छा, के छ तेरो हालखबर? सन्चै छस्?
मेरो एकदम ठिक छ दाइ। अनि हजुरको के छ नि खबर?
मेरो त झन् एकदम ठिक छ। के गर्नु, तँलाई आइज भन्दा मान्दैनस्। मेरो अब पिआर पनि बन्न लागिसक्यो कान्छा। अनि तैँले पनि अब बेलैमा सोच है।
मैले सोचेरै नेपाल बसेको हो दाइ। अब तपाईँहरू पनि सबैजना बाहिरै हुनुहुन्छ, यहाँ बाबा आमाको ख्याल गर्ने मान्छे पनि त चाहियो नि। म त बाबा आमालाई छोडेर कहीँ पनि जाँदिनँ दाइ।
ल ल, अब तँ नै यसो भन्छस् भने त म के भनौँ र। तर कान्छा, जे गर्नु छ बेलैमा गर्नुपर्छ, फेरि पछि पछुताउनु पर्ला है।
दाइ हजुरले भनेको कुरा एकदम ठिक हो, तर मेरो जिउँदो भगवान्लाई छोडेर म कतै पनि जान सक्दिनँ। हस् त दाइ, अहिले म खाना खाएर गोठतिर जानुपर्ने काम छ, हजुर आमासँग बोल्दै गर्नुहोस् है। आमा फोन।
अँ भन ठुले।
ल ल आमा, अब के गर्नु, तपाईँहरूलाई यताउति हिँड्नुहोस् भन्दा मान्नुहुन्न। तपाईँहरूको साथमा कान्छो छँदैछ हेरचाह गर्ने। यसो साह्रो गाह्रो केही पर्यो भने सम्झाउनु होला। अब दाइ पनि कता हुनुहुन्छ कता हुनुहुन्छ हत्तो पत्तो छैन। कुरा गर्यो कुरैको दुःख। आमा ल, मेरो त अफिस जाने बेला पनि हुन लागिसकेछ, अहिलेलाई फोन राखेँ है, पछि फेरि फोन गर्छु नि।
ल ल हुन्छ बाबु राख।
पङ्गम लगयते गिरिं यत कृपातमं वन्दे परमानन्द माधवम। हरि ओम शान्ति शान्ति। ए बुढी कता छे? कान्छा बुहारी सबै आएर टिका लाउन यहाँ मन्दिरको।
ल ल आयो।
ओम भूर्भुवस्य तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
बुढो ए टिका लिएर आउनु अरे।
ल भाग्यमानी कहाँ जान्छ यता? ओम शान्ति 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 शान्ति। ल ठिकै छ। ल भगवान्ले कल्याण गरून्, सधैँ हाँसी खुसी रहनु।
बुढा हेर्नु न, हाम्रा छोरा बुहारी कति खुसी छन् है, सधैँ यस्तै देख्न पाइयोस्।
हात्तेरी तिमी धन्य नमान न, सधैँभरि यसरी नै खुसी रहन्छन् यिनीहरू त धनरामका छोरा बुहारी पो त।
त्यो त हो के र हजुर, यिनीहरू मात्र खुसी भएर भएन नि, हामी पनि त खुसी हुनु पर्यो नि।
ए सावित्री, तिमी खुसी छैनौ? म त एकदमै खुसी छु, किनभने छोरा बुहारी हाम्रो साथमा छ। अब छोरा बुहारी हाम्रो साथमा हुँदा पनि तिमी खुसी नहुनुपर्ने चाहिँ के कारण छ र?
त्यसो होइन नि हजुर, म पनि खुसी छु, हामी खुसी छौँ, छोरा बुहारी खुसी छन्, साथमा छन्, त्यो त म पनि खुसी छु नि, छैन भनेको होइन। हेर्नु न, छोरा बुहारीको बिहा गरेको पनि यत्रो वर्ष भयो, खोइ त नि हामीलाई यसो नाति नातिना जन्माइदिएर खेलाउन पाए खुसी हुन्थे भनेको के।
ए सावित्री, म त के के न कुरामा दुखी भयो भनेको त यो कुरामा त अब हाम्रो केही लाग्दैन, हामीले सोचेर हुँदैन, यो त छोरा बुहारीले सोच्ने कुरा हो, होइन?
ए हजुरले पनि खालि यस्तै कुरा गर्नुहुन्छ के।
बुहारी तिलपुरी पस्का खाऊ।
हुन्छ बुवा, म एकछिनमा खान्छु, पहिला हजुरहरू खानुहोस् न।
किन एकछिनमा पस्केर खाऊ न, सबैसँग खाँदा रमाइलो हुन्छ नि त।
हुन्छ आमा, म खाइहाल्छु नि।
अनि खान्छौ बुहारी? तिमीहरू सुन, बिहे गरेको यत्रो वर्ष भयो, तिमीहरूको सोच विचार के हो कसो हो सोध्नु हुन्थ्यो कि हुँदैन थियो? अनि के छ कान्छा, मैले भनेको कुरो कस्तो लाग्यो तँलाई? ल
हजुरले पनि सबैजना बसेका बेला त्यस्तो भन्ने, अनि लजाएर गइहाल्यो नि, खाना पनि नदिने फेरि।
हात्तेरिका, तिमी पनि दुई जिब्रे छौ कि क्या हो? अझै तिमीले नै नाति खेलाउन पाइन भने किचकिच गर्यौ, मैले भनिदिएँ।
ल मैले त यसो एक्लै भएका बेला भनेको पो हो र, सबैजना भएका बेला भने के र, केटी मान्छे लजाएर गइहाल्छन् नि, हाम्रो कान्छो पनि केटी जस्तै छ, गइहाल्यो।
अब हेर यस्तै हो, भन्नुपर्ने थियो भनिदिएँ मैले, उनीहरूको पनि त आफ्नो सोच होला नि। ल खाऊ भात।
ल।
यत्रो वर्षपछि कान्छाले सम्झेछ किन? हेलो,
दर्शन गरे दाइ,
भाग्यमानी हुनु कान्छा। तेरो हालखबर के छ नि? अनि बाबा आमाको हालखबर के छ? सन्चै हुनुहुन्छ?
हामी सबै ठिक छौँ दाइ यता। अनि हजुरको के छ नि खबर?
मेरो त के भन्नु कान्छा, म त बाउ आमा हुँदैमा टुरो भएको मान्छे, अब ठिकै छु भन्नु पर्यो। सुख दुःखका दिनहरू बिताइरहेको छु कान्छा।
दाइ, दुःख सुख भन्ने कुरा त जिन्दगीमा आइरहन्छ। अनि दाइ, हजुरले कसले टुहुरो भनेको छ र? बाबा आमाले हजुरको पिर कति गर्नुहुन्छ।
त झुट नबोल कान्छा, मेरो पिर गर्ने भएको भए मलाई किन जिउँदै मार्थे? तर भाइ, यसरी आमा बुवा हुँदा हुँदै टुरो हुन्छु भनेर कल्पना पनि गरेको थिइनँ। जे होस् त बाबु आमासित छस्, बाबु आमाको राम्रोसँग ख्याल गर्नु।
हुन्छ दाइ, तर हजुर भएको भए कति रमाइलो हुन्थ्यो। अब जे हुनु भइहाल्यो दाइ, म बाबा आमासँग एकचोटि राम्रोसँग कुरा गर्छु। बाबा आमा हुँदा हुँदै तपाईँ टुहुरो हुन पाउनुहुन्न दाइ। तपाईँ चिन्ता नलिनुहोस् दाइ, बाबाले रिसले भन्नुभएको होला।
कान्छा, अब चित्त दुखाएर के गर्नु, हुने कुरा भइसक्यो। भाग्यले पनि कस्तो खेल खेल्दो रहेछ थाहा नै नहुने।
आफूलाई यसरी कमजोर नबनाउनुहोस्, छोरा मान्छे भएर यसरी हार खानु हुँदैन दाइ। अनि दाइ, मैले हजुरलाई धेरैचोटि सोधिसकेँ काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ भनेर, हजुर भन्न नै मान्नुहुन्न। भन्नुहोस् न दाइ, आज कुन ठाउँमा बस्नुहुन्छ?
त चिन्ता नमान कान्छा, म जुन ठाउँमा बसे नि बाँचेकै छु। अनि अर्को कुरा, मसित कुरा हुन्छ भनेर बाबा आमालाई झुक्केर पनि नभन्नु।
हेलो दाइ, हेलो, फोन पो काट्नु रहेछ। हेलो,
हेलो, हजुर रोहनजी बोल्दै हुनुहुन्छ?
हजुर बोल्दैछु।
ल बधाई छ रोहनजी तपाईँलाई। म बिट हाउस स्टुडियोबाट बोल्दैछु। तपाईँले हाम्रोबाट डिबीको फर्म भर्नु भएको थियो। तपाईँलाई डिबी परेको छ, त्यसैको जानकारी दिउँ भनेर रोहनजी।
What, DB पर्यो?
ल फेरि पनि बधाई तथा शुभकामना छ है हजुरलाई।
हेलो,
तपाईँ मिराजी बोल्दै हुनुहुन्छ?
हजुर बोल्दैछु।
ल बधाई छ मिराजी तपाईँलाई। म बिट हाउस स्टुडियोबाट बोल्दैछु। तपाईँलाई डिभी परेको छ।
हो र? Thank you so much sir.
Most welcome मिराजी। ल अहिले मैले फोन राखेँ है त।
Rohan, बधाई छ हामीलाई। तपाईँलाई मेन पावरबाट फोन आएको छैन? तपाईँलाई थाहा छ हामीलाई डिबी पर्यो नि। होइन, के भयो, किन नबोल्नु भएको?
म खुसी छैन मिरा। बाबा आमाले हामीमाथि कत्रो भरोसा गर्नुभएको छ।
भरोसाले नै जिन्दगी चल्छ त रोहन। मान्छे विदेश जानलाई लाखौँ तिर्न पनि तयार हुन्छन्, तर हजुर भने डिबी पर्दा पनि खुसी हुनुहुन्न है।
मिरा, म बाबा आमालाई छोडेर जान सक्दिनँ, किनभने म मेरा बाबा आमाको भरोसा हुँ। म मेरा बाबा आमाको बाँच्ने आधार हुँ।
सधैँ बाबा आमा मात्रै भनेर हुन्छ? हाम्रो चाहिँ भविष्य छैन कि सधैँ बाख्रा गोठालो भएर बस्न मन छ हजुरलाई? हाम्रो चाहिँ छोराछोरीको भविष्य हेर्न पर्दैन? तपाईँको यस्तै तालले हो मैले छोराछोरी जन्माउन नमानेको। म त नेपालमा मरे पनि छोराछोरी जन्माउँदिनँ, म त सिधै अमेरिकामा जन्माउने हो।
अमेरिका भनेर मात्रै हुन्छ र मिरा? बाबा आमालाई कसरी सम्झाउँ, के भनेर भन्नु? बाबालाई विदेश भन्यो भने मनै पर्दैन।
हजुर त्यसको लागि चिन्तै नलिनुहोस्, म सबै कुरा मिलाएर बाबालाई भन्छु। यस्तो मौका जसलाई पनि र जो कोहीलाई आउँदैन। रोहन, मैले अहिलेसम्म हजुरसँग केही मागेको छैन, मेरो लागि यति कुरा गरिदिनुहोस् न ल।
मिरा।
मिरासिरा नभन्नुहोस्, अब हजुर ढुक्क हुनुहोस्, सब कुराको व्यवस्था म गर्छु।
कान्छाको पो फोन आएछ। भन कान्छा।
दाइ कता हुनुहुन्छ?
कता आउनु र कान्छा, म त घरमै छु। के कामले सम्झिस्?
के कामले भन्नु र दाइ, अब मेरो पनि नराम्रो दिन सुरु भयो।
के भयो र, किन यस्तो कुरा गर्दैछस्? के काम बिगारिस् तैँले? बाबाको बानी थाहा छैन र तँलाई? मलाई गरेको व्यवहार देखेर पनि तैँले थाहा पाउनु पर्ने हो।
थाहा पाउँदा पाउँदै पनि नहुँदो रहेछ दाइ।
के भयो त्यो त भन पहिले।
अरू त केही पनि होइन दाइ, मलाई डिबी पर्यो। अब बाबालाई पो के भनेर कसरी सम्झाउने होला? मलाई त एकदमै तनाव भइरहेको छ दाइ।
धेरै तनाव नलिई कान्छा, बाबाको बानी तँलाई थाहा नै छ। अब के गर्छस् त? अब डिबी जस्तो कुरा हेर कान्छा, हिम्मत जुटाएर बाबालाई भन्, कतै मानिहाल्नुहुन्छ कि।
खै दाइ, के गर्ने गर्ने, म त एकदमै दोधारमा छु।
ल ल कान्छा, अहिलेलाई मैले फोन राखेँ, पछि कुरा गरौँला।
यत्रो जग्गा खाली छ, सबै बाँझो भएर जङ्गल भइसक्यो, काम गर्ने मान्छे कोही छैन, सबै विदेश, सबैजना विदेश। अहिले त विदेश घरबाट नपठाएको कुनै घरै नहोला, सबैका घरबाट विदेश गएका छन्, गएका छन्। अनि
म पनि विदेश जाँदैछु भनेर कसरी भन्नु बाबा?
कान्छा के टोलाइरह त, केही बोल्दैनस् त, के भयो?
हो त बाबा, सबैजना अहिले विदेश विदेश जान्छन्, कमाउने मान्छे कोही छैन, अनि बाँझो त भइहाल्छ नि बाबा।
राम्रो मात्र होइन कान्छा, स्वर्ग हो हाम्रो ठाउँ त, स्वर्ग। हेर्नु, स्वर्ग भएर के गर्नु, कोही काम गर्न तयार छैन, विदेशीको गुलाम हुन सबैजना तयार छन्। आफ्नो देशमा केही गरौँ भन्ने सोच कसैको छँदै छैन, सबै विदेश, सबै विदेश। एकजना छस् जसले यही देशमा बसेर केही गरौँ भन्ने सोच राखेको छस्।
एकदम खुसी लाग्छ के बाबु मलाई। ए कान्छा, म मात्रै बोल्या बोलै छु, तँलाई मेरो कुरो राम्रो लागेको छैन कि क्या हो? त त केही बोल्दैनस् त।
त्यस्तो होइन बाबा।
मगर कान्छा जस्तो छ, अनि के को र टोलाएर बसिरहेको यहाँ?
ए काका पो, नमस्ते काका।
नमस्ते। अनि के हो मगर कान्छा, वैराग्य लागे जस्तो भएर पो बसिरहेको छौ त, के भयो?
हो काका, बैराग नै लागेको छ। अब हेर्नु न, गाउँमा बोलाउ भने बोल्ने मान्छे नै छैनन्। अब भएका युवाहरू सबै विदेशमै छन्, अनि बैराग नलागेर के लाग्नु त काका?
ठिक भन्यो मगर कान्छा, बढायो, हुर्कायो, पढायो, योग्य बनायो, अनि फेरि घुमिफिरी विदेशीकै गुलाम बनाउन पठायो। योभन्दा ठुलो वैराग्य, योभन्दा ठुलो विडम्बना के हुन्छ?
त्यही त काका, यो त काम गर्ने कालु मकै खाने भालु जस्तै भयो। दक्ष जनशक्ति उत्पादन भएर के गर्नु काका, देशले नै नचिनेपछि।
अनि मगर कान्छा, इलम चाहिँ के गर्दैछौ हिजो आज तिमी?
केही गरेको छैन काका, त्यत्रो दुःख गरेर पढ्यो, तर अहिले बेरोजगार भएर बसेको छु। अब विदेश जाउँ भने पनि मनले नै मानेको छैन। नेपालमा केही गरौँ भनेको, तर पढाइ अनुसार केही पनि काम पाइँदैन। मलाई त काका जिन्दगीदेखि एकदमै दिक्क लागिरहेछ।
दिक्क नमान मगर कान्छा, अब तिमीहरूले नै दिक्क मानिसकेपछि यो देशको विकास गर्नेहरू को हुन्छ? तिमीहरू जस्ता युवाहरूले त यही बसेर देशको विकास गर्ने सोच राख्नुपर्छ, बुझ्यौ नि? सुन, तिमीहरू जस्ता युवाहरूको यो देशमा अझै खाँचो छ।
देशलाई खाँचो भएर के गर्नु काका, देश चलाउनेले नै युवाहरूलाई नचिनेपछि।
हो मगर कान्छा, तिमीहरू जस्ता लाखौँ युवाहरूको पीडा हो यो। जस्तो जे भए पनि मगर कान्छा, देश छोडेर जाने कुरा चाहिँ नगर। श्री रोशन कार्कीज्यू रोहन, यो त हाम्रै कान्छाको नाम पो हो त। रोहन कार्कीज्यू, चिसापानी वार्ड नम्बर 7। तपाईँलाई अमेरिकाको डिभी 2025 परेको हुँदा तपाईँलाई बधाई छ।
बाबा,
कान्छा, तँलाई त म जतिखेर पनि यो गोठमै देख्छु। यो गोठ गरेर तेरो भविष्य देख्दिनँ म। बरु अलि राम्रो देश हेरेर भिसा लगाएर जा, यहाँ केही हुँदैन।
बाबा एक्कासी विदेशको पो कुरा गर्दै हुनुहुन्छ।
जे पनि त एक्कासी हुँदो रहेछ नि कान्छा। मैले धेरै सोचेँ, अब तेरा सबै दाजुहरू विदेशमा छन्, तँ मात्र यहाँ दुःख गरेर बसिया छस्। तेरो भविष्य यहाँ देख्दिनँ म। तँ पनि विदेश जा, एउटा राम्रो मेन पावर हेरेर त्यही मेन पावर मार्फत निवेदन दिइहाल। यहाँ छैन केही उपाय। आफ्नो भविष्य पनि त तैँले सोच्नु पर्यो नि। अब
बाबाले किन यस्तो कुरा गर्नुभएको होला?
कतै थाहा त पाउनु भएन, नत्र विदेश भने कि राम्रै नमान्ने मान्छे।
बुवा सुन्नुहोस् न, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन न।
कान्छालाई युएसए को चिठा परेछ, उहाँ गएपछि खाना चाहिँ आफै बनाउनु पर्ने रहेछ। त्यही भएर म पनि साथमै जाउँ भनेको। त्यही नि 6 महिनापछि त आइहाल्छौँ।
ए कान्छा, यो कुरो सही हो?
हो बाबा।
त्यसो भए अब 6 महिनामै फर्किने गरी किन जानु, उतै बस्ने व्यवस्था मिलाएर गए भइगयो नि।
अँ बुवा, हामीले पनि त्यही सोचेका छौँ। अब ग्रिन कार्ड पाएपछि हजुरहरूलाई पनि उतै लैजाने विचार गरेका छौँ।
ए भइगयो नि त। अब तिमीहरूलाई राम्रो हुन्छ भने तिमीहरू आफ्नो व्यवस्था गर, हामीलाई हाम्रो बारेमा केही नसोच, हामीलाई यही राम्रो छ, हामी यहीँ बस्छौँ।
अब तिमीहरूलाई विदेशको कुरा नगर भन्दा मान्दैनौ, अझ बाबाकै सामने गर्यौ। ऊ रिसाएर जान। मैले पो भन्नु के छ र, तिमीहरूलाई डिबी परेकै हो, नगई छोड्दैनौ भने जाऊ, के भन्नु छ र मैले।
रोहन, अब यसरी निराश भएर कति दिन भौतारेर हिँड्नुहुन्छ? हाम्रो जाने दिन आइसक्यो। के भएको के हजुर त सधैँ यसरी हुन्छ? केही मतलब छैन।
साँच्चै मिरा, मलाई त बाबा आमालाई छोडेर पटक्कै जान मन छैन।
अब यस्तो भनेर हुँदैन, बल्ल तल्ल त भाग्य खुलेको छ। तपाईँ त कस्तो है?
मलाई त एकदमै नरमाइलो लागेको छ मिरा। बाबा आमाले म प्रति गर्नुभएको भरोसा नै टुट्यो। कत्रो विश्वास गर्नुभएको थियो, आज त्यो विश्वासलाई टुटाएर जाँदैछौँ।
पछिको लागि राम्रो हुन्छ भने अहिले भरोसा टुटेकै राम्रो। यदि हामीले राम्रो गर्दै गयौँ भने पछि सबैलाई सहज हुन्छ, होइन र?
तिमीले भनेको कुरा पनि ठिक हो, तर मिरा, मेरो मनले मानेकै छैन।
होइन, हजुरको कस्तो खालको मन हो? यस्तो भाग्य चम्किँदाखेरि नि दुखी हुने मान्छे पहिलो पटक देख्दैछु।
के गर्छौ त मिरा, मनै त हो। छोडिदियो यो कुरा, अब जसरी पनि जानै पर्छ। बरु त्यो अस्ति अलिअलि सामान किन्न बाँकी थियो नि, कहिले जाने होला है?
ल म खाना बनाउँछु, खाना खाएर आजै जाउँ न त।
ए ल ल हुन्छ, त्यसो भए त्यसै गरौँला।
ए आयो तिमीहरू, किन्यौ त सामान सबै?
हजुर बुवा, सबै सामान किन्यो।
राम्ररी हेर नि फेरि सामान छुट्ला।
सबै सामान पुरा छ बुवा। अस्ति अलिअलि किन्यौँ, अहिले छुटपुट भएको सबै किनिसक्यो।
ल ठिक छ, ल लु भित्र जा, तयार गरिहाल छिटो छिटो।
भयो के हजुरलाई? भोलि जानु छ, यसरी हुन्छ भनेको? झन् खुसी हुनुपर्ने ठाउँमा।
कसरी खुसी हुन सक्छु र मिरा? भगवान जस्तो बाबा आमा र आफ्नो देशलाई छोडेर जानु पर्दा को खुसी हुन्छ भन त? कत्रो विश्वास गर्नुभएको थियो बाबाले, सब माटोमा मिल्यो।
कसले भन्यो के हजुरलाई माटोमा मिल्यो भनेर? आफ्नो बुवा आमालाई छोडेर जानु सबैलाई गाह्रो हुन्छ। हेर्नुहोस् त, मैले पनि त मेरो बुवा आमालाई छोडेर हजुरसँग आएकी छु।
हो मिरा, तर देश छोडेर जान निकै गाह्रो हुँदो रहेछ। खै कसरी पो जाने होला?
हजुरलाई त जति सम्झाए नि उस्तै। ल ल, अहिले सुतौँ, भोलि चाँडै उठ्नु छ।
ल ल, तेरो भाग्यले तँलाई विदेश तान्यो, राम्रोसँग जानु, खबर गर्दै गर्नु। आमा पनि लगाइदेऊ ल्याऊ भारी।
हामीलाई छोडेर गए पनि बाआमा छन् गाउँमा भन्ने नबिर्सेस्।
ल
मनले चिता पुगोस्, राम्रो होस्।
जा।
ल ल ल ल आशीर्वाद यति यतिकै राम्रो।
भनेपछि धनराम, तैँले पनि छोरालाई विदेश पठाएरै आइस होइन? मैले त पहिल्यै भनेको थिएँ, यस्तै हो हाम्रो जिन्दगी। प्वाख नपलाउँदै हो चरी गुडमा बस्ने, प्वाख पलाएपछि कुन बेला चरी बाहिर निक्लिन्छ पत्तै हुँदैन धनराम। मेरो छोरा कहिले पनि विदेश जाँदैन भनेर भन्थे नि, गएन। हेर धनराम, जन्मेको पनि एक्लै हो, मर्ने पनि एक्लै हो, पिर नगर।
सोचे जस्तो नहुँदो रहेछ नि त मनराम।
हो धनराम, म पहिला मरी भने त मेरो मलामी आउनु, त पहिला मरिस् भने म तेरो मलामी आउँछु। यहाँ सुन, मेरो लागि त मैले चिहान खनिसकेँ। कुन दिन गइन्छ धनराम केही थाहा छैन। कठै बर धनराम।
हे भगवान, मेरो छोराको रक्षा गर्नु है। अहिलेसम्म मेरो छोराले घर छोडेर, मेरो काख छोडेर कोही गएको थिएन। अहिले म उसको साथमा छैन। हे भगवान, हजुरकै हातमा सुम्पेर मैले छोरा पठाएकी छु। मेरो छोराको सधैँ रक्षा गर्नु है।
काका,
ए मगर कान्छा,
काका किन यसरी बाटोमा टोलाएर बस्नुभएको? आफैले आफैलाई यसरी कमजोर नठान्नुहोस्। जे हुन्छ राम्रैको लागि हुन्छ काका, राम्रै देशमा गएको छ। कमाउने बेला पनि त यही हो। हेर्नुहोस् त मेरो हालत।
हालत त हेर बाउ, आफूले जस्तो बनायो त्यस्तै हुँदो रहेछ। हिजो म कति खुसी थिएँ, किनभने मेरो छोरो साथमा थियो। अब आज हेर सुनसान छ, छोरो छैन, छोडेर गयो, एक्लै छु म अब।
त्यो त हो काका, तर के गर्नु, छोराछोरीको पनि भविष्य त हेर्नु पर्यो।
फोन आयो फेरि। ए कान्छाले पो गरे रहेछ। हेलो कान्छा,
आमा, हामी अमेरिका आइपुग्यौँ है।
बाटोमा त्यसरी साह्रो गाह्रो त भएन?
भएन भएन आमा। अनि बाबा खै त?
म यतै छु कान्छा हौ, कहाँ जानु र, जाने ठाउँ कहाँ छ? अनि बाटोमा राम्ररी नै पुग्यो होला नि त?
हजुर बाबा, राम्रै पुग्यो। अनि बाबा, हजुरहरू पनि बिस्तारै यतै आउनुपर्छ। हेर्नु न, हजुरहरूलाई छोडेर एक्लै हामी कसरी बस्न सक्छौँ र?
खोइ त ल्याइदेऊ। अब बस्नु परिगयो नि कान्छा। अब तिमीहरू सधैँका लागि गइसकेपछि तिमीहरू त डिबी परेर गएका रहेछौ। त्यो कुरो त मैले वडा कार्यालयमा तिमीहरूलाई डिबी परेको सूचना पढेको थिएँ, अनि थाहा भयो मलाई।
सरी बाबा, मैले हजुरलाई धेरैचोटि भन्ने कोसिस गरेँ, तर हजुरलाई भन्न सक्ने हिम्मत नै जुटाउन सकिनँ।
ठ्यात्तेरिका लाटा, राम्रो कुरा गर्न पनि डराउनुहुन्छ र? अब बेला बेला यसरी सम्झेर हामीलाई फोन गर्दै गर्नु। ल आमासँग कुरा गर।
कान्छा बाबु हेर्न, तिमीहरू गएपछि तिमीहरूको बाबाले त राम्रोसँग खाना पनि खानु भएको छैन।
आमा, बाबालाई जसो तसो सम्झाउनु है, बाबाको मन एकदमै टुटेको छ।
हेलो कान्छा, ल हेर फोन पो काट्यो त। ए हजुर सुन्नु न, हिँड्नु न खाना खाऊ। हजुरले खाना नखाएको पनि 2 दिन भइसक्यो, कति दिन नखाएर बस्ने हो र? थोरै भए पनि खाऊ न, हिँड्नु।
म भात खाँदिनँ, मलाई भोक केही पनि छैन। तिमी खाऊ सावित्री, तिमी गएर खाऊ, म खाँदिनँ।
ओहो, कान्छो पनि घर छोडेर परदेशतिर आइसक्यो। बाबा आमा घरमा एक्लै हुनुहुन्छ, दाइको अत्तो पत्तो छैन। होइन, बाबा आमालाई यसरी एक्लै त छोड्नै हुँदैन। अब अस्ति एकजनाले दाइको नम्बर दिएको थियो, एकचोटि दाइलाई फोन गरेर बाबा र आमालाई उतै दाइकोतिरै पठाइदिनु पर्यो। दाइसँग सल्लाह गर्नु पर्यो, के भन्नुहुन्छ। फोन गर्छु एकचोटि।
भाइले पो फोन गरेछ। हेलो दर्शन दर्शन, अनि के छ नि तेरो हालखबर?
दाइ दर्शन, मेरो नि ठिकै छ दाइ। अनि साँच्चै हजुर बस्ने कुन ठाउँ रे?
काठमाडौँमा हो भाइ, काठमाडौँमा।
कस्तो कुरा गर्नुभएको होला दाइले पनि। मैले पोखरा भनेको कहाँ छु र, काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ भनेर पो सोधेको हो त।
हे तेरिका, अन्यथा नलिन, म बस्ने काठमाडौँको बालुवाटारमा हो क्या।
ए अनि सुन्नु न दाइ, कान्छो पनि भर्खर टिभी परेर यहाँ आएको छ, बाबा आमा पनि घरमा एक्लै हुनुहुन्छ। हजुरले बाबा आमालाई त्यतै बोलाउनुहोस्, एक्लै गाउँमा के गरेर बस्नुहुन्छ भन्नु त बाबा आमाले।
हुन त हो भाइ, तर कसरी बोलाउनु? यत्रो वर्षसम्म म मऱ्यो कि बाँचे कसैले वास्ता गरेनन्। झन् उल्टै म काठमाडौँ आउने दिन बुवा आमा बोल्दै बोल्नु भएन, मैले कसरी बोलाउनु?
त्यसको लागि हजुरले चिन्ता नगर्नु न दाइ, सबै म मिलाइहाल्छु नि। अब बाबा आमालाई कसरी खुसी पार्ने हो हजुरले त्यो सोच्नुहोस्। हेर्नु दाइ, मैले बाबा आमालाई फोन गरेर भन्छु यो कुरा। हजुर चाहिँ बाबा आमालाई रिसिभ गर्नको लागि रेडी भएर बस्नु, मैले हजुरलाई पैसा हालिदिन्छु नि दाइ। अनि बाबा आमालाई गाडीमा बोलाउने होइन, फेरि प्लेनको टिकट काटिदिनु पोखरादेखि काठमाडौँसम्मको। अनि हजुर एयरपोर्टमा लिन जानु, कति बेला आउनुहुन्छ म हजुरलाई नम्बर हालिदिन्छु, हजुरले फोन गर्नु है दाइ।
ल ल भाइ,
ल ल दाइ, मैले फोन गरेर बाबा आमालाई भोलि नै जान भन्छु। अनि सुन्नुहोस् त, हजुरले मेरो यही नम्बरमा वाट्सएप छ, हजुरको क्युआर पठाइदिनु, म हजुरलाई पैसा हालिदिन्छु। अनि प्लेनको टिकट चाहिँ आजै काटिदिइहाल्नु है।
हुन्छ त्यसै गरौँ न त। अहिले म फोन राख्ने।
ल ठुलेले फोन गरेछ। अँ ठुले,
आमा दर्शन गरे?
आशीर्वाद आशीर्वाद। अनि के छ ठुले, सन्चै राम्रै छौ नि?
हजुरहरूको आशीर्वादले गर्दा अहिलेसम्म भाग्यमानी नै छु जस्तो लाग्छ आमा। अनि सन्चै हुनुहुन्छ?
हामी पनि सन्चै राम्रै छौँ।
हो, मेरी आमा 100 वर्षसम्म निरोगी भएर बाँच्नुपर्छ, बुझ्नुभयो? अनि आमा, बाबा खै त?
बाबा त बाहिर हुनुहुन्छ। हेर्न बाबु, कान्छो गएदेखि राम्ररी खाना पनि खानु भएको छैन। के भएको, एक्लै टोलाएर बसिराख्नुहुन्छ।
अब यस्तो गरेर कहिलेसम्म चल्छ आमा, भन्नुहोस् त? कान्छो पनि भर्खरै यहाँ आएको छ। अब हामी तिनवटा दाजुभाइले आफआफ्नो व्यवस्था गरेर राम्रो गरेर प्रगति गऱ्यौँ भने पो हजुरहरूलाई पनि खुसी होला। आमा, अब तपाईँहरू त्यहाँ नबस्नुहोस्, मैले दाइ कहाँ हुनुहुन्छ भन्ने कुरा पत्ता लगाइसकेको छु। काठमाडौँको बालुवा टावर भन्ने ठाउँमा बस्नुहुँदो रहेछ। हेर्नुहोस् आमा, मैले दाइसँग हजुरको विषयमा पनि कुरा गरेको थिएँ। अलिकति गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई कसैले सोधखोज गरेनन्, खोजी गरेनन् भनेर। अनि पछि मैले धेरै कुरा गरेर दाइलाई मनाएको छु, बाबा आमालाई हजुरबाको ठाउँमा ल्याएर राख्नुहोस् भनेर। तर दाइले मान्नुभएको छ आमा। अब हजुरहरू खुरुक्क दाइ भएको ठाउँमा जानुहोस्। अनि मैले दाइलाई हजुरहरूलाई एयरपोर्टसम्म लिन जानु पनि भन्छु। अनि आमा, मैले पैसा पनि पठाइदिन्छु हजुरहरूको लागि, केही चिन्ता नगर्नुहोस्। हजुरहरू ढुक्क भएर जानुहोस्। बाबा पनि कान्छो यता आयो भनेर टोलाएर बस्नुभएको छ भन्नुहुन्छ, बाबाको नि मन भुलाउने बाटो हुन्छ। हजुरहरूलाई दाइसँग धेरै पछि भेट्दाखेरि अझै खुसी पनि हुन्छ है आमा। हजुरहरू जसरी पनि जानुहोस्, म दाइलाई भनिदिन्छु।
हो र ठुले? ल ल, म तेरो बाबासित सल्लाह गर्छु। अनि यो त धेरै खुसीको कुरा सुनाइस् नि तैँले।
हो नि आमा, सल्लाह गर्छु होइन, हजुर दाइलाई भेट्न जसरी पनि जानुहोस् है। अनि मैले भनेको कुरा नबिर्सनु नि, दाइलाई म पैसा पठाइदिइहाल्छु आजै। अनि दाइले प्लेनको टिकट काटिदिनुहुन्छ।
ल ल, म तेरो बाबासँग सल्लाह गरेर पछि कुरा गर्छु। ल राख फोन अहिले।
होइन, कोसँग गङ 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 गर्दैछस् फोनमा? आइया बाहिरबाट आएको गरे पनि म त।
ठुला छोराले फोन गरेको, त्यसैसित कुरा गरिरहेँ।
ए के भन्छ त त्यो विदेशी?
सुन्नु न, ठुलेले भनेको माइला छोराको पत्ता लाग्यो रे, काठमाडौँको बालुवाटार भन्ने ठाउँमा बसेको छ अरे। अनि तपाईँहरू पनि त्यतै काठमाडौँतिर जानुहोस्, घुम्न पनि हुन्छ, माइलासँग भेट्न पनि हुन्छ। कति त्यहाँ बसिराख्नुहुन्छ, मैले यसो कुरा गराइदिउँला, भेट गर्ने कार्यक्रम मिलाइदिउँला भनेर भनेको छ। हामी जाने हो र?
ए हो र, काठमाडौँको बालुवाटारमा बसेको छ। यत्रो वर्षसम्म एउटा फोन पनि गरेन त्यसले। हामी मरेको बाँचेको त्यसलाई केही वास्ता पनि भएन। सुन, तिमी जाने भए जाऊ, म चाहिँ जाँदिनँ।
ए हजुर, हजुरले पनि यस्तो कुरा नगर्नुहोस् न। ठुलेले भनेको कुरा पनि त ठिकै हो नि। बल्ल तल्ल माइलो भेटिएको छ, यसो हामी बाबुआमा भएपछि त गएर भेटेर आउनु त।
ठिकै छ, तिम्रो कुरो पनि ठिकै हो। एकपटक भेटेर आउला नि त, ल तिमी भन्छौ भने।
ल न काका, के भयो? ल आउनुहोस् न।
बुढा के भयो तपाईँलाई? यहाँ बस्नुहोस्। के भयो बाबु? यहाँ चिसो हुन्छ मगर कान्छा, यहाँ बसालौँ त। बुढा उठ्नु त। के भयो तपाईँलाई? मगर कान्छा, बुढोलाई त यसो डाक्टर कहाँ लाने व्यवस्था गर्ने हो कि के गर्ने होला त?
मलाई हस्पिटल डाक्टर चाहिँदैन, मलाई एकखेप कान्छासँग कुरा गराइदिइहाल्न।
ल ल कुरा गराइदिन्छ, नआत्तिनु है। आउनु त यहाँ गरिदिनु, मैले कान्छालाई फोन लगाइदिन्छु। नआत्तिनु है, मैले फोन लगाइदिन्छु मोबाइल।
कान्छा,
नआत्तिनु नआत्तिनु।
कान्छा,
ए कान्छा,
आमा,
हेर त बाबालाई एक्कासी के भयो के भयो, कान्छा कान्छा मात्र भन्नुहुन्छ, आत्तिन छ।
के भयो बाबालाई? किन आत्तिनु भएको यसरी? खै के बाबालाई दिनु त एकचोटि।
हेर्नु त कान्छा बोल्दैछ। यी
कान्छा,
बाबा, के भयो हजुरलाई?
कान्छा,
बाबा,